यो पिसाबमा प्रोटिन लिक हुने धेरै मान्छेको समस्या हुने गर्दछ। यो नेपालमा मात्र नभइकन यो विश्वभरि नै हुन्छ। र यो पिसाबमा जब प्रोटिन लिक हुन थाल्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि कम्मरमा फिजै फिज आउँछ र यही पिसाबमा फिज बेसी आयो भनेर चाहिँ मान्छेहरू आत्तिएर डक्टरहरूकहाँ जानुहुन्छ। डक्टरले चाहिँ अनि त्यसपछि विभिन्न जाँच गरेर त्यसपछि उहाँलाई अब यदि केही होइन भने यतिकै काउन्सिलिङ गरेर पठाइदिनुहुन्छ, तर केही समस्या जस्तो देखिया छ भने चाहिँ अझ फर्दर जाँचहरू गर्नुपर्छ भनेर चाहिँ उहाँलाई भन्नुहुन्छ। र फर्दर जाँच गरिसकेपछि यदि थोरै मात्रामा छ भनेपछि यो केही आकस्मिक कारणले गर्दा हो कि भनेर चाहिँ बुझाइदिनुहुन्छ। जस्तै ज्वरो आउने, एक्सर्साइज गर्दाखेरि, मुटुमा समस्या पर्दाखेरि, थाइरोइडमा समस्या पर्दा, गर्भवती हुँदाखेरि। तर यदि धेरै मात्रामा आउन थालेको छ भने चाहिँ यो चाहिँ अब कुनै ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग हो कि होइन, अथवा मधुमेहको कारणले गर्दा हो कि होइन, अथवा रगतमा कुनै खराबीको कारणले गर्दा हो कि होइन, कुनै बाथ रोगको कारणले गर्दा हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। अब ग्लोमेरुलोनेफ्राइटिसको बारे कुरा गर्दाखेरि ग्लोमेरुलोनेफ्राइटिस भन्ने कस्तो खालको रोग हो भनेर भन्दाखेरि उदाहरणलाई अब हामीले जब चिया बनाउँछौँ, चियामा चाहिँ हामीले के राख्छौँ त, हामीले भाँडोमा चाहिँ पानी राख्छौँ, दुध राख्छौँ, चियापत्ती राख्छौँ, चिनी राख्छौँ, त्यसो उमाल्छौँ। उमालिसकेपछि त्यो चिया छान्ने जालीबाट हामीले त्यो चिया खन्याउँछौँ। त्यसपछि चिया सबै तल हुन्छ र चियापत्ती सबै माथि हुन्छ। तर केही कारणले गर्दा यदि यो चिया छान्ने जालीमा सानो सानो प्वालहरू बन्दैछ भने त्यो प्वालबाट त्यो चियापत्तीहरू पनि तल लिक हुने गर्दछ र चिनीमा चियापत्तीहरू आउने गर्दछ। त्यस्तै गरी मृगौला पनि एउटा चाहिँ चिया छान्ने जाली जस्तै एउटा हो भनेर चाहिँ बुझ्नुहोला। सो हाम्रो जुन रगत चाहिँ जब मृगौलामा जान्छ त्यो रगतमा चाहिँ चाहिने तत्त्व पनि हुन्छ, नचाहिने तत्त्व पनि हुन्छ। यदि मृगौलाले राम्ररी काम गरेर छ भने त्यो नचाहिने तत्त्वलाई मात्र पिसाबको माध्यमबाट चाहिँ बाहिर फालिदिन्छ। तर केही कारणले गर्दा मृगौलाको त्यो जालीमा प्रब्लम परेको छ, त्यो चिया छान्ने जालीमा प्वाल परेको जस्तै मृगौलामा पनि केही समस्या परेको छ भने हाम्रो शरीरलाई जुन चाहिने तत्त्वहरू छ जस्तै प्रोटिनहरू, त्यो चाहिँ त्यो प्वालबाट चाहिँ बाहिर लिक भएर पिसाबबाट बाहिर जाने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ पिसाबमा फिजै फिज आएको जस्तो देखिन्छ। यदि सामान्य जालीमा प्रब्लम छ, थोरै थोरै मात्र प्रब्लम छ भने चाहिँ थोरै पिसाबमा फिज मात्र आउने गर्दछ। तर यदि त्यो जाली पुरै मृगौलाको पुरै जालीमा प्रब्लम परेको छ भने पिसाबमा फिज एकदमै बेसी आउने गर्दछ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।